जागिर छोडिसकेपछि सामाजिक सुरक्षा कोषको के हुन्छ? यो चाहिँ धेरैजना साथीहरूले सोधेको प्रश्न हो। कस्तो खालको प्रश्न सोध्नुहुन्छ भन्दा नेपालमा हुँदाखेरि कुनै कम्पनीमा काम गर्नुहुन्छ, त्यहाँ चाहिँ सामाजिक सुरक्षा कोषमा उहाँ आबद्ध हुनुहुन्छ र नियमित योगदान गरिरहेको हुनुहुन्छ। जागिर छोडिसकेपछि सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युट गरेको पैसा चाहिँ के हुन्छ भन्ने कुराहरू आउँछ, अथवा आफैले नियमित योगदान गर्नु मिल्छ कि मिल्दैन कम्पनीको जागिर छोडिसकेपछि भन्ने प्रश्नहरू आउँछ। यसको आन्सर हो मिल्छ। जस्तै डिजिटल सोलुसनमा काम गर्नुभयो, डिजिटल सोलुसनले तपाईँको नियमित रूपमा सामाजिक सुरक्षा कोषमा पैसा हालिदिन्थ्यो, अब जागिर छोड्नुभयो भनिसकेपछि त्यस्तो अवस्थामा तपाईले सेल्फ कन्ट्रिब्युसन गर्नु मिल्छ सामाजिक सुरक्षा कोषमा। त्यसको लागि चाहिँ तपाईले काम गरिरहेको कम्पनीले तपाईलाई टर्मिनेट गर्नुपर्छ र तपाईले सेल्फ कन्ट्रिब्युसनको लागि चाहिँ सामाजिक सुरक्षा कोषमा चाहिँ एउटा एप्लिकेसन पठाउनुपर्छ। त्यो गरिसकेपछि तपाई आफैले कतै पनि काम नगरिकन सामाजिक सुरक्षा कोषमा योगदान गर्न सक्नुहुन्छ। त्यसैको आधारमा तपाईले सामाजिक सुरक्षा कोषबाट पाउने सुविधाहरू, सेवाहरू प्राप्त गर्न सक्नुहुन्छ। भनिसकेपछि धेरैजना साथीहरूको मनमा भएको कन्फ्युजनले के भइरहेको थियो भन्दाखेरि अहिले कम्पनीमा काम गरिन्जेल त सामाजिक सुरक्षा कोष छ, भोलि जब छोडिसकेपछि समस्या हुन्छ नि त, बिचमा जागिर गयो भने भनेर करारमा कन्ट्र्याक्टमा बसिरहेको र अस्थायी रोजगारी गरिरहनु भएको साथीहरूको एउटा प्रश्न थियो। त्यो प्रश्नको समाधान चाहिँ यही नै हो कि तपाईँले आफै सेल्फ कन्ट्रिब्युट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ आफै पनि गर्न सक्नुहुन्छ एसएसएफ को वेबसाइटबाट, अथवा तपाईँलाई हेल्प चाहिन्छ भने चाहिँ डिजिटल सोलुसनमा सम्पर्क गर्न पनि सक्नुहुन्छ। हामीले तपाईँको रिक्वेस्टमा चाहिँ यो सामाजिक सुरक्षा कोषको केवाइसी भेरिफिकेसन र यो सेल्फ कन्ट्रिब्युसन, त्यसै गरी क्लेम गर्नको लागि हेल्प गर्ने जस्ता चिजहरू चाहिँ सपोर्ट गर्छौँ। सकेसम्म तपाईँले हाम्रो भिडियोहरू हेरेर आफै गर्नुहोला।